दरी बिछाई जा सकती है। अब्दुल को लीडर कभी नहीं बनायेंगे। अब्दुल खुद भी इन तथा कथित हिमायतियों की दरी बिछाने को ही मिल्लत की खैर खुवाही मान रहा है। दरअसल अब्दुल पूरी तरह मानसिक ग़ुलाम बन चुका है। ज़हनी ग़ुलामी की ही वजह है कि अब्दुल ना कभी एक प्लेट फ़ार्म पर आता है ना उन मुस्लिम लीडरों का साथ देता है जो अब्दुल की भागीदारी दिए जाने की बात करते हैं। अब्दुल इस हद तक अंधभक्ती के नशे में चूरा हो चुका है कि उसे बार बार ठगे जाने का भी एहसास नहीं होता और ना ही अब्दुल उन की करतूत पर नज़र डालता जो अब्दुल को लगातार 75 साल से ठगते आ रहे हैं। अब्दुल की मानसिक ग़ुलामी की हद तो ये है कि ठगने वाले अब्दुल को अब्दुल के ही भाई के ख़िलाफ़ भड़का के अब्दुल की आंख खुलने नहीं देते। अब्दुल को ग़ुलाम बनाकर रखने वाले फ़र्ज़ी हिमायती सत्ता में अब्दुल की भागीदारी के नाम पर बिलों में दुबक जाते हैं और भागीदारी की बात करने वाले के ख़िलाफ़ ही चाबी भर देते हैं। हम गुज़रे लगभग दो दशक से लगातार अब्दुल को जगाने की कोशिश कर रहे हैं, लेकिन अब्दुल मानसिक ग़ुलामी से बाहर निकलने की तैयार ही नहीं है। दरअसल अब्दुल भैंसा खाता है तो अब्दुल की खोपड़ी भी भैंसे वाली ही हो चुकी है और अब्दुल इसी मजबूरी की वजह से ख़ुद का दिमाग इस्तेमाल नहीं करता, बल्कि मुल्लाओं और मियाँओं के दुम पकड़कर दरिया पार करने का आदी हो चुका है। अब्दुल की इसी भैंसा खोपड़ी का फ़ायदा उठाकर बहुत से मुल्ला और मियाँ फ़र्ज़ी हिमायतियों से मोटी रकमें लेकर या कुर्सियाँ लेकर अब्दुल को बेचते रहते हैं। खैर, एक पुरानी कहावत है कि देर आए दुरुस्त आए। गुज़रे 20 साल से अब्दुल की आंखें खोलने की हमारी कोशिश का कुछ असर नज़र आने लगा है। आखिर अब्दुल का ज़मीर जागने लगा है। इसी के तहत सबसे पहले मौलाना शहाबुद्दीन ने भी मुंह खोलना शुरू कर दिया। मौलाना के अंदर क्या चल रहा है ये तो नहीं पता, लेकिन अब्दुल को लीडरशिप दिए जाने की आवाज़ उठाते हुए शहाबुद्दीन ने एक वीडियो वायरल की है। इसके पीछे मौलाना की मंशा क्या है ये नहीं कहा जा सकता है। ये तो बाद में ही सामने आएगा कि मौलाना शहाबुद्दीन कितने दिन अपनी बात पर टिके रहते हैं। फ़िलहाल सुनिए।
بسم اللہ الرحمن الرحیم۔ سماجوادی پارٹی کا ادھیویشن کل لکھنؤ میں شروع ہو رہا ہے اور اس میں سماجوادی پارٹی کا راشٹر ادھیکش طے ہونا ہے، کون راشٹر ادھیکش ہوگا یہ طے ہونا ہے، اور یہ لگ بھگ پہلے سے ہی تمام عہدیداران نے یہ طے کر لیا ہے کہ جو تسلسل کے ساتھ میں سماجوادی پارٹی کے صدر چلے آ رہے ہیں، جیسے ملائم سنگھ یادو اور ان کے بعد میں ان کے بیٹے اکھلیش یادو، انہی کا ہی نام پہلے سے طے کیا گیا ہے اور ان کو تیسری بار یا دوسری بار سماجوادی پارٹی کا راشٹر ادھیکش بنایا جائے گا۔ جبکہ ہونا یہ چاہیے کہ اس بار راشٹر ادھیکش سماجوادی پارٹی کا کسی مسلمان کو بنانا چاہیے، کیونکہ مسلمانوں نے ملائم سنگھ کی کئی بار حکومتیں بنائی، خود اکھلیش یادو کو مکھ منتری مسلمانوں نے بنوایا، مگر اب وہ سماجوادی پارٹی جو پہلے تھی وہ اب نہیں رہی۔ کافی چینجنگ ہے، کافی سماجوادی پارٹی میں بدلاؤ ہے اور خود اکھلیش یادو مسلمانوں کے مسائل کو نظر انداز کرتے ہیں، مسلم چہرے کو نظر انداز کرتے ہیں، ان کو قطعاً کوئی دلچسپی نہیں ہے۔ جس سمدائے سے وہ آتے ہیں، جس برادری سے وہ آتے ہیں، وہ پورے اتر پردیش میں صرف 7% ہے اور مسلمان پورے اتر پردیش میں 22 سے 25% ہے۔ تو مسلمانوں کا حق بنتا ہے کہ اس بار تمام ایگزیکٹو ممبر سماجوادی پارٹی کے وہ اس بات کو طے کریں اور سماجوادی پارٹی کا ہی کسی لیڈر کو جو مسلمان ہو اس کو راشٹر ادھیکش بنائیں۔ یہ اکھلیش یادو کو قربانی دینا پڑے گی اور اگر وہ اتنی ہی قربانی مسلمانوں کے لیے نہیں دے سکتے تو پھر آنے والے چناؤ میں مسلمان اپنا وکلپ تلاش کرے گا۔ اس کے پاس بہت سارے راستے ہیں۔